कोरोनाबाट विदेशमा मृत्यु हुने नेपालीको सङ्ख्या 28 पुग्यो, 1000 भन्दा बढी सङ्क्रमित। त्रिपुरेश्वरमा देखेको यो दृश्य यहाँहरूलाई देखाउन चाहन्छु। मान्छेहरू धेरै थिए, ड्रेसमा आएर सडकमा कालोपत्रे गर्ने र रङ्गाउने कामहरू भइरहेका थिए, तर उनीहरू पनि त्यति धेरै सुरक्षित भने देखिँदैनथे। एक एक मिटरको दूरी कायम गर्नुपर्छ भन्ने सरकारले अथवा हामीलाई चेतना दिने व्यक्तिले यहाँ एक एक मिटर फरकको दूरीमा काम गरेको पक्कै पाइएन। सडक राम्रो बनाउनु नराम्रो कुरा होइन, राम्रो कुरा हो, तर कोभिड-19को सङ्क्रमणलाई जित्नुभन्दा ठुलो अहिले अरू कुनै काम हो जस्तो हामीलाई पक्कै पनि लाग्दैन। बाटोमा हिँड्दै गर्दा हिजो अस्तिभन्दा आज केही मात्रामा धेरै गाडीहरू सडकमा कुदेको देखियो। आखिर किन छोडियो यी गाडीहरू, के का लागि हिँडे भन्ने विषयमा छलफल गर्दा प्रहरीलाई हामीले सोद्धा प्रहरीले भन्थ्यो सबैजना पास लिएर आउनुभएको छ। के पास लिनेलाई कोरोना भाइरस लाग्दैन, कोभिड-19को सङ्क्रमण हुँदैन? पास लिनेलाई सङ्क्रमित नहुने नै हो भने भोलि सबैलाई समस्या त सबैलाई परेको छ। छाक टार्नका लागि, दुई छाक टार्नका लागि काम गर्नुपर्ने आवश्यक सबैलाई भइसकेको छ। सबैलाई पास दिँदा के लकडाउन गरेको अर्थ होला? अनामनगरदेखि सीतापाइला जाने क्रममा मैले बाटोमा देखेका केही दृश्यहरू यहाँहरूलाई देखाउनेछु। दर्शकवृन्द नमस्ते, अनलाइन तुफान हेरेर बस्नु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि एउटा कोरोनाको अपडेट लिएर यहाँको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, कोरोनाबाट विदेशमा मृत्यु हुने नेपालीको सङ्ख्या 28 पुग्यो, 1000 भन्दा बढी सङ्क्रमित शीर्षकमा समाचार छ। विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19बाट शनिबार साँझसम्म मृत्यु हुने गैर आवासीय नेपाली एनआरएन 28 पुगेको छ। एनआरएनका अध्यक्ष कुमार पन्तको अध्यक्षतामा गठित कोभिड-19 उच्चस्तरीय समिति स्वास्थ्य उपसमितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार बेलायतमा 17, अमेरिकामा 8, संयुक्त अरब इमिरेट्समा 2 र आयरल्यान्डमा 1 जनाको निधन भएको हो। स्वास्थ्य उपसमितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार नेपाल बाहेक विश्वभर 1166 आवासीय नेपाली अहिले कोरोनाबाट सङ्क्रमित छन्। विश्वभर छरिएका गैर आवासीय नेपाली विज्ञ चिकित्सकको समूहले तयार पारेको सो आँकडा अनुसार 21 देशमा रहेका नेपाली कोभिड-19बाट सङ्क्रमित रहेको एनआरएन कोभिड-19 उच्चस्तरीय समितिका प्रेस संयोजक चिरन शर्माले जानकारी दिए। नेपालमा भने 19,554 जनामा परीक्षण गरिएकोमा 31 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 2 जना कोरोना मुक्त भई घर फर्किसकेका छन्। सङ्क्रमित हुने विदेशमा बसेका नेपालीमा अमेरिकामा करिब 700, बेलायतमा 200, संयुक्त युएईमा 71, आयरल्यान्ड र पोर्चुगलमा 22 22, कुवेतमा 21, अस्ट्रेलियामा 11, स्पेनमा 10, स्विजरल्यान्डमा 5, जर्मनी, बेल्जियम र साउदी अरबमा 4 4 4 4, क्यानाडा र मलेसियामा 3 3, माल्टामा 2 तथा फ्रान्स, जापान, म्यानमार र हङकङमा 1 1 जना रहेको उपसमितिले जनाएको छ। विदेश स्थित विभिन्न अस्पतालमा कार्यरत नेपाली चिकित्सक र कूटनीतिक नियोग, एनआरएनका शाखा तथा स्थानीय सङ्घ संस्थाद्वारा प्राप्त सूचनालाई मुख्य आधारलाई मानेर सो आँकडा तयार पारिएको स्वास्थ्य उपसमितिले जनाएको छ। विदेशमा कोरोना भाइरसबाट मृत्यु भएकाहरूको परिवारको सहयोगार्थ एनआरएनले आफ्ना शाखाहरूलाई परिचालन गरेको जनाइएको छ। एनआरएनका अध्यक्ष पन्तका अनुसार बिहिबार साँझसम्म 2 दर्जनभन्दा बढी देशमा 10,000 भन्दा बढी कोरोना पीडितका लागि राहत वितरण गरिएको छ। यसैबीच एनआरएन कोभिड-19 उच्चस्तरीय समितिको बैठक आज बस्ने भएको छ। सङ्घका महासचिव हेमराज शर्माका अनुसार बैठकले कोरोना पीडितका लागि राहत वितरणको नयाँ नीति तय गर्नेछ। दर्शकवृन्द, पछिल्लो समय कोभिड-19ले महामारी फैलिरहेको बेला हामी काठमाडौँ उपत्यका एक चरण फन्को मार्नतिर लाग्यौँ, तर त्यहाँ देखिए अचम्मका चिजहरू। कोभिड-19ले महामारी फैलिरहेको बेला हिजोभन्दा आज र आजभन्दा भोलि कडा पारिएको छ भन्ने समाचार मिडियामा आए तापनि विभिन्न माध्यमबाट पास बनाएर मान्छेको भिड बाक्लो हुने गरेको छ। पास बनाएर आवात जावत गर्न थालिसकेका छन्। हुन त जानै नपाउने अथवा जानै नपर्ने भन्ने नहुन सक्छ, तर यति बेला सबै कामलाई थाती राखेर ज्यानको बाजी ज्यानसँग लड्न परेको छ। कोभिड-19सँगको लडाइँमा छौँ हामी। तर काठमाडौँको अनामनगरदेखि सीतापाइला जाने क्रममा मैले बाटोमा देखेका केही दृश्यहरू यहाँहरूलाई देखाउनेछु। दर्शकवृन्द, पछिल्लो समय कोभिड-19को महामारीको बेला करिब एक महिना पुग्न लाग्दा पनि लकडाउन कहिले खुल्ने हो भन्ने अत्तो पत्तो छैन। हुन त लकडाउन खुल्यो भने देश सखाप हुने र देशमा कोरोना भाइरसको सङ्क्रमण झन् बढ्न सक्ने अनुमान जो कोहीले पनि लगाउन सक्छन् अहिलेको स्थितिमा। तर बजार हिँड्दै गर्दा, बाटोमा हिँड्दै गर्दा हिजो अस्तिभन्दा आज केही मात्रामा धेरै गाडीहरू सडकमा गुडेको देखियो। आखिर किन छोडियो यी गाडीहरू, के का लागि हिँडे भन्ने विषयमा छलफल गर्दा प्रहरीलाई हामीले सोद्धा प्रहरीले भन्थ्यो सबैजना पास लिएर आउनुभएको छ। के पास लिनेलाई कोरोना भाइरस लाग्दैन, कोभिड-19को सङ्क्रमण हुँदैन? पास लिनेलाई सङ्क्रमित नहुने नै हो भने भोलि सबैलाई समस्या त सबैलाई परेको छ। छाक टार्नका लागि, दुई छाक टार्नका लागि काम गर्नुपर्ने आवश्यक सबैलाई भइसकेको छ। सबैलाई पास दिँदा के लकडाउन गरेको अर्थ होला? पक्कै पनि प्रश्नवाचक यहाँनिर। दर्शकवृन्द, कतिपय राम्रा र कतिपय नराम्रा कामहरू भइरहेका छन् र पछिल्लो समय कोभिड-19 सँगसँगै त्रिपुरेश्वरमा देखेको यो दृश्य यहाँहरूलाई देखाउन चाहन्छु। मान्छेहरू धेरै थिए, ड्रेसमा आएर सडकमा कालो पत्रे गर्ने र रङ्गाउने कामहरू भइरहेका थिए, तर उनीहरू पनि त्यति धेरै सुरक्षित भने देखिँदैनथे। एक एक मिटरको दूरी कायम गर्नुपर्छ भन्ने सरकारले अथवा हामीलाई चेतना दिने व्यक्तिले यहाँ एक एक मिटर फरकको दूरीमा काम गरेको पक्कै पाइएन। सडक राम्रो बनाउनु नराम्रो कुरा होइन, राम्रो कुरा हो, तर कोभिड-19को सङ्क्रमणलाई जित्नुभन्दा ठुलो अहिले अरू कुनै काम हो जस्तो हामीलाई पक्कै पनि लाग्दैन। दर्शकवृन्द, हामीले रिपोर्टिङकै क्रममा पत्ता लगाएको पछिल्लो समय सडक निर्माणका कामहरू तीव्र रूपमा काठमाडौँ उपत्यकामा हुन लागिरहेका छन् भने यसबाट झन् कोरोनाको सङ्क्रमण बढ्ने कुरामा दुई मत छ जस्तो मलाई लाग्दैन। कोरोना भाइरस कोभिड-19ले आक्रान्त भएको बेला, विश्व रुवाबासीमा परेको बेला, सबैजना घर घरमा लकडाउनमा थुनिएको बेला लकडाउन गरे नगरेको यसले उचित हुँदैन जस्तो मलाई लाग्दछ। लकडाउन भनिसकेपछि सबै मान्छेहरूको हुल यहाँ करिब 20-25 जना 30 जना जतिको हुलहरू यहाँ देख्न सकिन्छ। यो हुलमध्ये यदि एकलाई कोरोना सङ्क्रमण भयो भने र त्यो हुलबाट अर्को व्यक्ति यताउति हिँड्ने क्रममा सबैतिर कोरोनाको सङ्क्रमण धेरै हुनेमा शङ्कै छैन। पक्कै पनि भिडियोलाई हेर्दै गर्नुहोला।
सित्खा भन्ने ठाउँ पुग्नु, सित्खा भन्ने ठाउँ
हजुर, कति दिनमा पुग्नुहुन्छ हिँडेर?
हिँड्यो भने 3 दिन।
खानेकुराहरू प्याक गर्नु भएको छ त? छ। सानो बाबु हिँड्न सक्छ त?
बिस्तारो जानु पर्छ।
गाह्रो भएको छ कि छैन कान्छा? होइन, कलङ्गीबाट यहाँ चाहिँ हिँडेर आउनुभयो? ए ल, बिस्तारै जानु होला है त।
बाबुलाई नि मास्क लगाइदिनु।